श्री पुरुषोत्तम मास महात्म्य व्रतकथा अन्तर्गत आज हामी 26औं दिनमा छौँ, अर्थात् आज 26औं अध्याय हजुरहरूलाई म वाचन गरेर सुनाउँदैछु। जय श्रीमन्नारायण, राधे श्याम। हिजोको अध्यायमा व्रतको समापन कसरी गर्नुपर्दछ भनेर बताइयो। अब आज व्रतमा हामीले गरिएका विभिन्न किसिमका नियमहरू छन्, जस्तो कसैले खाटमा सुत्नु भएन, भुइँमा मात्रै सुत्नुभयो होला यो महिनाभरि, कसैले एक छाक मात्रै लिनुभयो होला, कसैले दुध मात्रै लिनुभयो होला, कसैले घिउ मात्रै लिनुभयो होला, कसैले नबोल्ने व्रत लिनुभयो होला। अब यो आफूले गरेको व्रत नियमलाई कसरी फुकाउने त? आजको विषय यो रहेको छ। जय श्रीमन्नारायण, राधेश्याम। अब सबैले ध्यानपूर्वक आजको दिव्य कथा श्रवण गर्नुहोला। जसले रात्रिको समयमा एक छाक मात्रै खाएर व्रत गर्नुभयो, व्रतको समाप्तिमा ब्राह्मणलाई बोलाएर भोजन गराउनु भनेर यहाँ बताइएको छ। ब्राह्मण बोलाएर भोजन गराइसकेपछि मात्रै अनि हजुरको यो नियम फुक्नेछ। कसै कसैले केही नमागिकन जे मिल्दछ त्यसैको भरमा व्रत गर्नुभएको छ भने अन्तिममा सुन दान गर्नु भनेर बताइयो। अब अहिले त सुन एकदमै महँगो छ, अब जति सकिन्छ यथाशक्य थोरै धेरै आफूले जति सकिन्छ सुन दान गर्नु भनेर बताइयो। जुन व्रतालुले औँसीको दिन मात्रै भोजन ग्रहण गर्नुभयो, उहाँले व्रतको अन्त्यमा दक्षिणा सहित कि गाईलाई दान गर्नुपर्दछ भनेर बताइयो। जो व्रतालुले केवल अमला भिजाएको जलले मात्रै स्नान गर्नुभएको छ, व्रतको अन्तिममा दही अथवा दुधहरू दान गर्नु भनेर यो बताइएको छ। जसले फल मात्रै खाने नियम बनाउनु भयो, व्रतको अन्तमा फलै दान गर्नु भनेर बताइयो। तेल नखाने नियम यदि हजुरको यो एक महिनाभरि थियो भनेदेखि व्रतको समाप्तिमा घिउ दान गर्नुपर्दछ। यसै गरिकन घिउ पनि छोडेको हो भनेदेखि व्रतको अन्त्यमा दुध दान गर्नुपर्दछ। कुनै पनि अन्न त्याग गरेको नियम छ भने व्रतको अन्तिममा गहुँ र चामल दान गर्नु भनेर बताइयो। अघि मैले बताएँ नि हजुरहरूलाई सुरुमा, कसैको भुइँमा सुत्ने नियम हुनसक्छ, त कसैको भुइँमा सुत्ने नियम कसैले बनाउनु भएको थियो भने व्रतको अन्तिममा शय्या दान गर्नुपर्दछ भनेर यहाँ बताइएको छ। कसैको केवल पातमा मात्रै खाने नियम छ भनेदेखि ब्राह्मणलाई बोलाएर भोजन गराउनु अनि घिउ र चिनी दान गर्नु भनेर बताइयो। कसैको नबोल्ने व्रत यदि थियो भनेदेखि सुन सहितको घण्ट दान गर्नु, तिल दान गर्नु र ब्राह्मणलाई बडो प्रेमपूर्वक भोजन ग्रहण गराउनु भनेर यहाँ बताइयो। नङकेश नकाट्ने नियम कसैको थियो भनेदेखि व्रतको अन्तिममा बुद्धिमान जसले यो व्रत नियम पालना गर्नुभयो उहाँले ऐना दान गर्नुपर्दछ भनेर बताइयो। यदि जुत्ता नलाउने नियम पालना गरेको थियो भने व्रतको अन्तिममा जुत्ता नै दान गर्नु भनेर यहाँ बताइएको छ। कसैले नुन त्याग गरेको भएदेखि व्रतको अन्त्यमा स्वादिला फलका रसहरू दान गर्नुपर्दछ। महिनाभरि दीप दान गर्ने अथवा कसैले दीप निरन्तर बाल्ने गर्नुभएको थियो भनेदेखि व्रतको अन्तिममा पनि दियो सहित बलेकै त्यो बत्तीलाई दान गर्नुपर्दछ। जसले नियमपूर्वक पालना गर्नुभयो उहाँको मृत्युपछि सदा सर्वदा वैकुण्ठमा नै वास हुन्छ भनेर बडो दिव्यसँग यहाँ वाल्मीकि ऋषि बताइरहनु भएको छ। यसै गरिकन व्रतको अन्तिममा घिउ भरेको ताँबाको दियोमा सुन सहितको बल्दो बत्ती कसैले दान गर्यो भने त अझै ठुलो फल प्राप्त हुन्छ भनेर यहाँ बताइयो। कसै कसैको एकान्तमा एक्लै बस्ने नियम यदि थियो भने जल भरिएका 8वटा घडा दान गर्नु भनेर बताइयो। व्रतको अन्तिममा केवल ब्राह्मणलाई घरमा बोलाएर त्यस पछाडि अनि ब्राह्मणलाई राम्रोसँग भोजन गराउनु अरे, किनभने ब्राह्मणको वचन, ब्राह्मणको आशीर्वाद भनेको ठुलो आशीर्वाद हो भनेर यहाँ बताउँदै हुनुहुन्छ। द्विज वाक्यम स्मृतं राजन सम्पूर्ण व्रत सिद्धिदम एकान्नेन नरो यस्तो मलमासम निषेवते भनेर के भन्दै हुनुहुन्छ भने द्विज वाक्य अरे, द्विज वाक्य भनेको ब्राह्मणको वाक्य, ब्राह्मण वचनात् सर्वम परिपूर्णमस्तु भनेर शास्त्रको उक्ति हो यो। ब्राह्मणहरूले आएर तपाईँको सारा जो कर्म छ सबै सिद्ध भएर जाओस् भनेर ब्राह्मणले भनिदिनु मात्रै भयो घरमा आएर भनेदेखि अब हजुरको सबै पूर्ण भयो भनेर यसरी बताउनु भएको छ। अन्तिममा हजुरले पक्का पनि भगवानको नै गति, भगवानकै धाम प्राप्त गर्न सक्नु, यसमा कुनै पनि शङ्का छैन भनेर बताउँदै हुनुहुन्छ। कति मिठो कुरा। जसले एक छाक मात्रै अन्न सेवन गर्नुभयो, एक छाक छोड्नुभयो, उहाँको के हुन्छ फल भनेर भन्दा अर्को जन्ममा कतै न कतै राजा रानी भएर जन्मनु पर्दछ। कति मिठो कुरा हेर्नुहोस् त। जो मनुष्यले चाहेका, ती मनुष्यले सबै चाहेका इच्छाहरू प्राप्त गर्न सक्दछन् भनेर यहाँ बताउँदै हुनुहुन्छ। कस्तो मिठो कुरा। त्यसै गरिकन केवल भगवानको आराधनामा मात्रै समय बितेको छ भनेदेखि उनले केवल भगवानकै धाम प्राप्त गर्नेछन् भनेर बताइयो यहाँनिर। तर महत्त्वपूर्ण विषय के छ भने जसले यो एक महिनाभरि केवल एक दिन पनि व्रत गरेन, उपासना गरेन भनेदेखि उनले जीवनमा कष्ट प्राप्त गर्नेछन्। नरकका विभिन्न वर्णन छन् यहाँनिर, ती नरकगामी हुनुपर्दछ भनेर बताइयो। त्यसैले गर्दा केवल पुरुषोत्तम मास महिनाको हामीले सदैव सदैव हामीले सम्मान गर्नुपर्दछ। भक्तिपूर्वक हामीले हातमा केवल पुष्प अक्षता लिएर, तिल लिएर निरन्तर रूपमा तिलको अर्चना गर्नुपर्दछ भनेर बताइयो। अब अर्को महत्त्वपूर्ण कुरा के छ भने मलमासको बीचमा अर्थात् पुरुषोत्तम मासको बीचमा पर्ने एकादशीको त अझै ठुलो महिमा छ। हेर्नुहोस्, आज एकादशी हो, परमा एकादशी। यहाँहरू सबैलाई एकादशीको पनि धेरै धेरै शुभकामना छ। एकादशीको व्रत गरियो यो समयमा भनेदेखि त अझै कति हो कति ठुलो हजुरले पुण्य प्राप्त गर्नुहुन्छ, सरासर वैकुण्ठ, यसमा कुनै शङ्कै छैन भनेर यहाँ बताइएको छ। व्रतालुले सधैँभरि भक्तिपूर्वक कुशको मुठो लिइरहनुपर्छ, त्यो त्याग्नु हुँदैन भनेर यहाँ बताइयो। कुशको मूल भागमा स्वयं ब्रह्माजी, बीच भागमा स्वयं भगवान नारायण, अनि त्यसै गरी त्यो कुशको माथिल्लो भागमा भगवान शङ्कर रहनुहुन्छ भनेर यहाँ बताउनु भएको छ। पुरुषोत्तम महिनामा अघि पनि मैले बताएँ, जसले जुन नियम लिनुभएको छ नि, जस्तो कसैको भुइँमा सुत्ने नियम थियो भनेदेखि उनले खाट दान गर्नु पर्यो, कसैले चिनी बार्नु भएको थियो भने चिनी दान गर्नु पर्यो। यसरी जे आफूले बारिएको छ त्यही ब्राह्मणलाई बोलाएर राम्रोसँग दान गरेर राम्रोसँग अनि हामीले भक्तिपूर्वक हामीले ससम्मान गरेर भोजन ग्रहण गराएर अनि हामीले यो व्रतलाई तोड्न सक्दछौँ भनेर यहाँ यसरी नै बताइएको छ। अब अर्को कुरा ध्यान दिनुहोस् है, जुन व्रतालुले यो पुरुषोत्तम मास महिनाभरि व्रतको समयमा संयमता अपनाएन, हेलचेक्राइँ गर्यो, बीचमा कुनै गल्ती कमजोरी गरेको छ भनेदेखि फल पाउने होइन, त्यसको उल्टो फल प्राप्त हुन्छ। हेर्नुहोस्, त्यस कारणले गर्दा यो समयलाई असाध्यै धेरै हामीले संवेदनशील भएर हामीले व्रत आरम्भ गर्नुपर्दछ। अस्ति गर्दा पनि र अब समापन गर्दा पनि हामीले राम्रोसँग व्रतको समाप्ति गर्नुपर्दछ। यसमा कुनै हामीले दायाँ बायाँ गरियो, तलमाथि भयो भनेदेखि ठुलो दोष लाग्छ। फल पाउने कुरो त कहाँ हो कहाँ, ठुलो दोष लाग्छ। अघि मैले भने नि हजुरलाई, अर्को जन्ममा कति राम्रो तपाईँले गति प्राप्त गर्नुहुन्छ भनेर धेरै उदाहरणहरू अघि मैले प्रस्तुत गरेँ। तर विघ्न बाधा भयो भने त्यसको उल्टो हुनेछ भनेर यसरी यहाँ बताउनु भएको छ। तर यसको पनि उपाय छ। केवल उपाय भनेको ब्राह्मणको शरणमा जाने हो। हेर्नुहोस्, आफ्नो गुरुको शरणमा जाने हो, आचार्यको शरणमा जाने हो र त्यस पछाडि आफ्नो गुरुको शरणमा, आफ्नो आचार्यको शरणमा गएर ब्राह्मणहरूको आशीर्वाद यदि हामीले लियो भनेदेखि सबै हजुरका दोषहरू पनि टर्नेछन् भनेर यहाँ बताउनु भएको छ। त्यसपछि अन्तिममा केवल उत्तमभन्दा पनि उत्तम फल दिनेवाला पुरुषोत्तम भगवान प्रसन्न बन्नुहुनेछ। सुनिरौँ लाग्ने यो धर्मको रहस्य मैले तिमीलाई बताएँ भनेर वाल्मीकि ऋषि भन्दै हुनुहुन्छ। माधव भगवानलाई प्रसन्न बनाउनका लागि सदैव यो पाठ गर्नु भनेर बताउनु भयो। भगवान हरिलाई असाध्यै प्रसन्न बनाउनु छ भनेदेखि निरन्तर पुरुषोत्तम मास महिनाको महात्म्यको गान गरिरहनु पर्दछ, भगवानको चिन्तन गरिरहनु पर्दछ भन्दै यो अध्याय सम्पन्न हुन्छ। भोलि हाम्रो भेट फेरि हुने नै छ। तबसम्मका लागि हरिकृष्ण भण्डारी आज्ञा माग्छु। जय श्रीमन्नारायण। राधे राधे।